Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हरेक क्षेत्रमा उहाँको पद होस् नहोस्, यहाँहरूले उहाँ चाहेको पदमा लानु हो लानु भएन त्यो कुरो एक ठाउँमा छ, तर पनि आदरणीय गंगाधर तिवारी दाई सबैको मनमुटुमा हुन सक्नुहुन्छ। एउटा पार्टीको मात्रै व्यक्तित्व होइन, सबैको व्यक्तित्व हो। र उहाँप्रति यी युवाहरू, यी क्लबहरू लगायत हामी नेपाल निजामती कर्मचारी युनियन सङ्घ सबैको तर्फबाट आजको प्रमुख अतिथि भइदिएकोमा आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमलाई एकदम टेवा दिएर पाल्नुहुने मतमा मचासीन विभिन्न व्यक्तित्वहरू आफ्नो आफ्नो पदमा हुनुहुन्छ। यसै वडाका वडा अध्यक्षज्यू, शङ्कर पोखरी 3 नम्बर वडाका वडा अध्यक्षज्यू र सफल व्यवसायिक व्यापारी नेपाली काङ्ग्रेसका भर्खरै मात्रै आमन्त्रित सदस्यमा निर्वाचित हुनुभएका मनोनित हुनुभएका आदरणीय मित्र शिव सुवेदी लगायत दलित सङ्घका जिल्ला अध्यक्ष शिव भाइ, पत्रकार महासङ्घका अध्यक्ष छवि तिवारी, पत्रकार महासङ्घ रेडियो साझामका अध्यक्ष स्टेसन म्यानेजर ओमप्रसाद घायल लगायत धेरै पत्रकारहरू, धेरै कलाकारहरू, भुर्रौडो गौथली, मैले भाइको नामै भन्न चाहिनँ, उहाँ धेरै सृजनशील हुनुहुन्छ, धेरै आध्यात्मिक व्यक्तित्वहरूको आज यहाँ उपस्थित भएको छ। पाङ्ग्रङवासी बुवा आमा दाजुभाइ सबैले यसका सबैका पात्रहरू, यो सबैको धन्यवादका पात्रहरू आजका यस पाङ्ग्रङ युवा समाजका टिम र बाल क्लबका टिमहरूलाई यहाँहरू सबैले धन्यवाद दिनुपर्छ। किनकि यो मानेमा हो कि हिजोको हाम्रो दरखानी कार्यक्रम, आजको भोकै बस्ने महिलाहरूको भोकै बस्ने महान हरितालिका तीज, घरमा नेपाल यसै त गरिब मुलुक हो, विभिन्न किसिमका दरिद्रहरू आफ्नो आफ्नो परिवारमा हुन सक्छन्, कोही अत्यन्त धनी हुन सक्छ भने कोही अत्यन्त गरिब पनि हुन सक्छ। धनी परिवारले 84 व्यञ्जन राम्रोसित तयारीका साथ भोजन गरे होला भने एउटा गरिब परिवारमा धनीको देखेर डाहा पनि भयो होला, घरमा रिसराग होला, मर्न जाने चोला हो, त्यो हुन नसकेको बखतमा विभिन्न तनावहरू हुन सक्छ। त्यो तनावलाई अन्त्य गर्नका लागि भाइहरूले आज सांस्कृतिक कार्यक्रम, ठुलो कार्यक्रम यहाँ आयोजना गरेर तपाईँहरू सबैलाई यहाँ उपस्थित गराएर यी भएका टेन्सनहरूलाई समाप्त पार्नका लागि यो कार्यक्रम गर्नुभएको छ। उहाँहरूप्रति धेरै धेरै म नमन र सम्मान गर्न चाहन्छु। लामो भाषण गर्न पनि चाहन्न। यहाँ यो कुनै राजनीतिक कार्यक्रम पनि होइन, राजनीतिक स्पोर्ट पनि होइन। मैले भनिसकेँ, प्रमुख अतिथिको पनि त्यो भूमिकाको अनुसार यहाँ उपस्थित हुनुभएको छ। हामी त्यही भूमिका अनुसार उपस्थित भएका छौँ र यहाँहरूलाई पुनः एकचोटि सबैप्रति आभार व्यक्त गर्दै यस्ता कार्यक्रमहरू हाम्रा संस्कृतिहरूलाई नमेटाउँ, हाम्रै कल्चरलाई अगाडि बढाउँ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय युनियन सङ्घ, जय नेपाल, नमस्कार।
प्रेस युनियनका अध्यक्षज्यू, कर्मचारी युनियन गण्डकी प्रदेशका संयोजकज्यू र यहाँ उपस्थित मञ्चमा उपस्थित विशिष्ट अतिथिज्यूहरू, कलाकार बन्धुहरू, पत्रकार बन्धुहरू र आदरणीय यो प्राङ्गणमा उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म सर्वप्रथम फलेवाह नगरपालिकाकै तर्फबाट र विशेष गरेर वार्ड नम्बर 3 शङ्करपोखरीको तर्फबाट यो महान चाडको अवसरमा यहाँहरूलाई हार्दिक हार्दिक सम्मानका साथ शुभकामना व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। र विशेष गरेर म धन्यवाद दिन चाहन्छु यो जनसिद्ध बाल क्लबलाई, जुन हामीलाई पनि निमन्त्रणा गरेर यो माझमा ल्याइदिनु भयो, म उहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। आज वास्तवमा साँच्चैकै भन्नुपर्दा यो फलेवाह नगरपालिकाको एउटा यो 11 नम्बर वार्ड, त्यसैमा पनि यो सिद्ध मावि भएको यो कालापहाड, फलेवाह नगरदेखिको एउटा कालापहाड यहाँ छ भने एउटा कार्की नेताको ढुङ्गे ठाँटीको अवसरबाट यो निर्मित फलेवाह यो पाङ्ग्राङ वास्तवमा भने यहाँ पहाड पनि छ, समतल पनि छ र यहाँ धेरै कृषकहरू उद्यमशील पनि हुनुहुन्छ र धेरै कार्यक्रमहरू पाङ्ग्राङमा आएको पनि छ, यहाँहरूले गरिराख्नु भएको छ। र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हुँदाहुँदै पनि थुप्रै तपाईँहरूका समस्या, महिलाका समस्या, दलितका समस्या, धेरै समस्याहरू छन् र तपाईँहरूले फलेवाह नगरलाई 2/3 मत दिनुभएको छ। त्यसर्थ तपाईँहरूका यी जिज्ञासा, यी मागहरू फलेवाह नगरमा आउनुहोस्, हाम्रा कान समाउनुहोस्। तपाईँहरूका आवश्यकता के हुन्, तपाईँहरूले कसरी भोट दिएर जिताउनु भयो, त्यो यो पाङ्ग्राङको प्रतिनिधित्व, यहाँका जनताहरूको प्रतिनिधित्व त्यहाँ अलिक कम भएको छ, तपाईँहरू त्यहाँ आउनुहोस्। र म अनुरोध गर्न चाहन्छु, अहिले वास्तवमा भन्नुहुन्छ भने देशमा 2/3 सरकार, जहाँ धेरै युद्धहरू भए, धेरै मान्छेहरू मरे। अहिले पनि तपाईँका अपाङ्गहरू, टुहुराहरू, विधवाहरू, धेरै समस्याहरू यहाँ छन्। तपाईँहरूका ती समस्या समाधान हुन सकेका छैनन्। तर यो सरकारलाई तपाईँहरूले त्यसरी मतदान गर्नुभएको होइन। पटक पटक 6-6 महिनामा, 9-9 महिनामा सरकार फेरिरहने र त्यो सरकारले काम गर्न नसक्ने अवस्था भएको हुँदा अब एकचोटि नेपाल कम्युनिस्ट पार्टीलाई दुई तिहाई दिनुभयो र आज साँच्चै त्यो दुई तिहाईले यी जनताका आवश्यकताहरू पुरा गर्न सकिरहेको अवस्था छैन। आज देशमा भ्रष्टाचार मौलाएको छ, काण्डै काण्ड सरकारका, निर्मला काण्ड, बालुवाटार काण्ड, सुन काण्ड, हत्याकाण्ड भएका भई छन्। अब जनताले खबरदारी गर्न जरुरी छ र फलेवा सरकारलाई पनि तपाईँहरूले आउनुहोस्, त्यहाँ भएका गतिविधिहरू हेर्नुहोस्, त्यो तपाईँहरूको अधिकार हो। र म आदरणीय धेरै नबोलिकन यहाँका प्रमुख अतिथि हुनुहुन्छ, तपाईँबाट यो फलेवा नगरले धेरै आशा गरेको छ। तपाईँ मेयर हो, थोरै मत मतले प्रत्याशी भए पनि, त्यसर्थ तपाईँले यी जनताका आवश्यकताका लागि यो नगरमा यो जनताका आवश्यकता के हुन् टेबल टक गर्न आउनुहोस्, गर्नुपर्छ तपाईँले। र तपाईँले व्यक्तिगत रूपमा जुन सहयोग गर्नुभयो, चुनाव नजित्दा अथवा त्यसभन्दा अगाडि धेरै जनताहरूलाई तपाईँले विकास दिनुभएको छ, राज्यको केही पैसा ल्याएर तपाईँको पकेटबाट प्रदान गर्नुभएको छ। तर फलेवासी जनताले त्यो मूल्याङ्कन गर्न सकेन। अब त्यसर्थ तपाईँ यो 11 वार्डमा तपाईँले नेतृत्व गरेर लाग्नुहोस्, त्यो हाम्रो पनि शुभकामना छ भन्दै यहाँहरू सबैलाई पुनः हार्दिक सम्मान गर्दै र यो सिद्ध बाबा युवा क्लबलाई पुनः धन्यवाद दिँदै म मेरो तर्फबाट यहाँलाई सबै सम्मानका साथ।
नेवी सङ्घका अध्यक्षज्यू, स्वास्थ्य चौकीका प्रमुखज्यू, प्रहरी चौकीबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित कलाकार साथीहरू र यस नारीहरूको महान चाडमा टाढा टाढाबाट पाल्नुभएका आदरणीय दिदीबहिनी, दाजुभाइ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण क्लबका साथीहरूमा हार्दिक स्वागत एवं अभिनन्दन। आज वास्तवमा यो फलेवास नगरपालिका वार्ड नम्बर 11 मा यो परम्परागत रहेको यो तीज प्रतियोगितामा टाढा टाढाबाट पाल्नुभएका सम्पूर्ण अतिथिवर्गहरूलाई यस फलेवास नगरपालिका वार्ड नम्बर 11 को तर्फबाट हार्दिक स्वागत एवं अभिनन्दन टक्राउन चाहन्छु। विशेष गरेर यो तीज गीत भनेको यो महिलाहरूको मात्र नभएर यो देशको संस्कृतिलाई, यो लुकिरहेको संस्कृतिलाई उजागरण गर्नका लागि यो परम्परागत रहेको यो तीज गीत नारीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। किनकि यो तीज गीतले गर्दाखेरि समाजमा रहेका विसङ्गति विकृतिहरूलाई यसले हटाउनका साथ महिला दिदीबहिनीहरूलाई सद्भाव बढाउनका लागि यसले विशेष सेवा दिने पनि मैले महसुस राखेको छु। र वास्तवमा खेलकुद क्षेत्रमा भन्नुपर्दा खेलकुद मानिसको शारीरिक सुसङ्गठन मात्र नभएर समाजमा रहेका हरेक विसङ्गति, युवाहरूको सद्भाव, समाजको सद्भाव, राष्ट्रको पहिचान, राष्ट्रको मात्रै नभएर अन्तर्राष्ट्रियलाई पनि नेपाललाई चिनाउने एउटा माध्यमको रूपमा यो खेलकुदलाई हामीले लिने गरिएको छ। वास्तवमा भन्ने हो भने यो खेलकुद जगतले मानव विकासको अत्यन्तै महत्त्वपूर्ण टेवा दिने पनि भएको छ र यो देश विदेशमा पनि आज नेपाली खेलकुदका भाइहरूले अन्तर्राष्ट्रिय छवि पनि बनाउनु भएको छ। त्यसैले यो खेलकुद अत्यन्तै आवश्यक छ। यो पाङराङमा जुन आयोजना भइरहेको छ त्यसको लागि मैले हार्दिक स्वागत गर्न चाहन्छु। र वास्तवमा कुनै पनि कार्यक्रम गर्दा सबभन्दा पहिला मैले यो क्लबका साथीहरूलाई के पनि बिन्ती गर्न चाहेँ भने कार्यक्रम गर्नुभन्दा पहिला वार्डको अनुमति लिनुपर्छ, वार्डको विधान र सम्मत अनुसार चल्न सक्नुपर्छ। मैले अन्यथा लिएको होइन, साथीहरूलाई मैले सुझाव दिनको लागि मैले भन्दैछु, किनकि तपाईँहरूले अहिलेदेखि अहिलेसम्म आउँदै गर्दा तीनवटा फङ्सनहरू यो पाङरङमा भए। यो तीनटा फङ्सनमा म पनि सहभागी भएको छु। हरेक कार्यक्रममा हामीले सहयोग गरेका छौँ, तर त्यसको मूल्याङ्कन भएको छैन। किन भन्दा क्लब भनेको यो समाजलाई कसरी चाहिँ अगाडि बढाउने हो, यो समाजको उत्थान कसरी गर्ने हो, त्यतातिर ध्यान जान पर्छ कि भन्ने मेरो मान्यता हो। त्यसैले साथीहरूले यो कमसेकम उठाएको पैसाबाट यो गाउँको विकासमा लाग्नु, यसलाई भ्रष्टाचार नगर्नु। यदि भ्रष्टाचार गरियो भने तपाईँहरूलाई आगामी वर्ष निकट भविष्यमा यस्ता कार्यक्रमहरूले तपाईँहरूलाई सहयोग गर्ने छैन। त्यसैले म भन्दै गर्छु कि तपाईँहरूले नगरपालिकाको आयोजनामा यस्ता कार्यक्रम भयो भने नगरपालिकाको अनुमति लिनुपर्छ र वार्डमा भयो भने वार्डको अनुमति बिना कुनै पनि कार्यक्रम हुन सक्दैन। यसले मैले भन्न खोजेको के भने तपाईँहरूको कार्यक्रमलाई मैले विरोध गर्न चाहेको होइन, भोलिका दिनमा पनि तपाईँहरूलाई सचेत गराएको हो। त्यसैले भाइहरूलाई मैले यो कार्यक्रम जुन किसिमले राख्नु भएको छ तपाईँहरूलाई हार्दिक शुभकामना पनि मैले दिन चाहन्छु। र वास्तवमा अघि नै हाम्रो अर्जुनजीले भनिसक्नु भएको छ, यो सरकार नेपाल सरकार अहिले 2/3 भन्दा पनि माथि पुगेको छ। यो सरकारलाई विकास गर्न कसले रोकेको छ? यो सरकारको राष्ट्रपति आफ्नै छ, यो सरकारको प्रधानमन्त्री आफ्नै छ, यो सरकारको सभामुख आफ्नै छ, यो सरकारको संविधान सभाको अध्यक्ष पनि आफ्नै छ। त संविधान संशोधन गर्न कसले रोकेको छ? विकासका काम गर्न कसले रोकेको छ? त्यसैले यो किन रोकियो त भन्दा काम गर्ने सिलसिला नभएको कारणले हो, काम गर्न अनभिज्ञ भएको कारणले हो। नेपालमा काण्डै काण्ड भएका छन्। काण्डका विषयमा हाम्रो अर्जुनजीले पनि भनिसक्नु भएको छ, त्यसलाई म पुनः दोहोऱ्याउन चाहन्न। किन भन्दा यसलाई धेरै भन्दाखेरि अलि नराम्रो पनि हुन सक्ला। र फलेवासको सवालमा, विकासका कामका सवालमा हामी दुईजना छौँ वडा अध्यक्षहरू, तर हाम्रा सुनाइ भएका छन्, मैले भएको छैन भन्न सक्दिनँ। किनकि फलेवास एउटा चाहिँ 753 नगरपालिका पालिकाहरू मध्येमा फलेवास गरिब पनि छ, यहाँको पुनर्संरचना भएको अवस्था पनि छैन। हामीले भर्खरै सुरुवात गरिएको छ। हामी सम्पूर्ण टिम मिलेर हामीले विकासका कामहरूलाई अगाडि बढाएका छौँ र सम्भवतः यो पाङरङमा मैले केही गर्न खोजेको छु, तर त्यो गर्ने सिलसिलामा बजेटको अभावले गर्दाखेरि पाङरङमा विकास अझ देखिनुपर्ने हो, देखिएको छैन। तपाईँहरूसित म यो बिन्ती गर्न चाहन्छु र क्षमा पनि माग्न चाहन्छु। र निकट भविष्यमा मैले आफ्नो प्रयासले भ्याएसम्म यो वार्डको विकास तीव्र गतिले लानेछु भन्ने पनि यो तमाम महान यो चाहिँ भेलामा मैले तपाईँहरूसँग प्रतिबद्धता गर्न चाहेँ। र अन्त्यमा यो तीज प्रतियोगिताले सम्पूर्ण हाम्रा महिला दिदीबहिनीहरूलाई शुभकामना टक्राउँदै यो अरू कुराहरू भन्न थुप्रै थिए, समय छैन। हाम्रो प्रमुख अतिथिजी पनि हुनुहुन्छ, उहाँले केही कुराहरू बोल्नु पनि पर्ने भएको छ। र यति भन्दै यहाँ उपस्थित
पत्रकार मित्रहरू, कलाकार मित्रहरू, यस क्लबका आदरणीय मित्र साथीहरू र नेपाली काङ्ग्रेसका विभिन्न तह तबकामा रहेका आदरणीय मित्रहरू, कार्यपालिकाका सदस्यज्यू, अन्य दलका साथीहरू, युवा साथीहरू र मैले सम्मान गर्नुपर्ने मेरो सधैँ अग्रज, मैले मान्नै पर्ने मेरो अगाडि उभिनुभएका आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त आज यस पाङराङ युवा समाज पाङराङ र जनसिद्ध बाल क्लब पाङराङले आज यस कार्यक्रममा बोलाई मलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न दिनुभएकोमा यस युवा क्लबका सम्पूर्ण परिवारलाई, यहाँ यस पाङराङवासी आमबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई र यस वार्डका सम्पूर्ण वार्ड प्रतिनिधिज्यू र अन्य दलका साथीहरूलाई समेत म हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रम, यो तीज मेलाको कार्यक्रममा हाम्रा आदरणीय दिदीबहिनीहरूलाई रमाइलो मेला मनाउन कलाकार मित्रहरूलाई समेत उपस्थित गराई यहाँहरूलाई एकदम रमाइलो मेला मनाउनु भएकोमा यस युवा क्लबका साथीहरूलाई तपाईँहरूले हार्दिकता साथ तालीले स्वागत गर्न म यहाँहरूलाई अपिल गर्छु। ताली लगाइदिनु साथी हो युवा क्लबका साथीहरूलाई। र मैले धेरै कुरा आज गर्न चाहदिनँ, किन चाहदिनँ भने मैले धेरै कुरा गर्नुभन्दा पनि आज तिजको दिन, आज रमाइलो गर्ने दिन। मैले सर्वप्रथम के भन्न चाहन्छु भने यस पाङराङवासी कोही माइतबाट आउनुभएको होला, कोही माइत जानुभएको होला, सम्पूर्ण आदरणीय दिदीबहिनी, आमा बुवा दाजुभाइ, पर्वतवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र देश विदेशमा बस्ने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो आउँदै गरेको पहिलो पर्व तिज, दसैँ तिहार, सम्पूर्ण पर्वहरूको उपलक्ष्यमा यहाँको सुख समृद्धि, हार्दिकता, यहाँले उठाएका कुराहरू, यहाँले चिताएका कुराहरू पुगोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, हाम्रा पूर्वका साथीहरूले धेरै कुराहरू ल्याइसक्नु भएको छ। मैले उहाँहरूका कुराहरूलाई तपाईँहरूले हृदयङ्गम गर्नुभयो होला भन्ने म आशावादी छु। र मैले यो क्लबको कार्यक्रम हुँदै गर्दा म आज यहाँ प्रमुख अतिथि भएर उभिँदै गर्दा म नेकपाको पनि प्रमुख अतिथि हो, म नेपाली काङ्ग्रेसको पनि प्रमुख अतिथि हो, म यहाँ उभिने सबै साथीहरूको प्रमुख अतिथि हो। त्यसकारणले मैले यहाँहरूसँग क्षमा याचना माग्न चाहन्छु। म थोरै यो नगरको प्रमुख पदमा उठेर म हारेको मान्छे पनि हो, थोरै मात्रै हारेको मान्छे पनि हो। त्यसकारणले म राजनीतिक प्राणी भएको हुनाले मैले एक दुई कुराहरू यहाँ उपस्थित आदरणीय आमा बुवा दाजुभाइ सबैसँग क्षमा माग्दै केही कुराहरू राख्ने अनुमति माग्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँलाई थाहा छ हामी चुनाव लड्यौँ, यहाँलाई थाहा थियो हामी चुनाव हार्दैनौँ भन्ने कुरो, र हामी हाम्रै प्राविधिक कारणले झिनो मात्रै हामी चुनाव हार्यौँ। हामी चुनाव हार्दै गर्दा पनि, हामी चुनाव जित्दै गर्दा पनि चुनावमा एकजनाले हार्नु एकजनाले जित्नु स्वाभाविक थियो र हामी एकजनाले चुनाव जित्यौँ, एकजनाले हार्यौँ। हामी त्यसमा कोही दुश्मनी गर्नु पनि छैन, कसैले यसलाई हारो जितो भन्नु पनि छैन, हाम्रो ठुलो मतको अन्तर पनि छैन। मैले भने ए मेयर साहब, तपाईँले यो नगरको विकास एक्लै गर्न सक्नुहुन्न, तपाईँले नेपाली काङ्ग्रेसलाई पनि सहकार्यमा लिएर यो नगरको विकास गरौँ। सायद यो नगरको स्थापना हामीले सहयोग नगरेको भए हुन्थ्यो कि हुँदैन थियो। यहाँहरू मैले यहाँ उपस्थित हुनुहुन्न, धेरै नेपाल कम्युनिस्ट पार्टीका पूर्व एमाले र पूर्व माओवादीका संयन्त्रमा बस्ने साथीहरू आजको यो कार्यक्रममा उपस्थित हुनुहुन्न, उहाँहरूलाई थाहा छ। त्यसकारणले हामीले बनाएको यो नगरपालिका कालीगण्डकीदेखि डहरेको लेकसम्म, कार्तिनेटाको फेदीदेखि पाङ्ग्राङको सुलीकोटसम्म यो अवस्थित नगरपालिका एउटा प्राकृतिक स्रोतले भरिएको नगरपालिका, डहरे देउराली जस्तो पर्यटकीय स्थल र कालीगण्डकी जस्तो जलविद्युत उत्पादन गर्न सक्ने क्षमता भएको यो नगरपालिका। मैले भनेको छु, यो नगरपालिका गाउँले बनेको नगरपालिका हो। गाउँले बनेको नगरपालिका भएको हुनाले हामीले यहाँ पर्यटकीय स्थल विकास गरेर, यहाँको जलविद्युत विकास गरेर यहाँका जनतालाई करको मारमा पार्नु हुँदैन। हामीले त्यतातर्फ लाग्नुपर्छ। अहिले म नेपाल कम्युनिस्ट पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, अहिले नेपाल कम्युनिस्ट पार्टीका साथीहरूको पर्वतमा ठुलो पदमा हुनुहुन्छ, मैले उहाँहरूलाई पनि आग्रह गर्ने गरेको छु। मैले भने हाम्रो मेयरलाई, ए मेयर साहब, तपाईँ यो नगरको सरकार हो, तर तपाईँ प्रदेशको सरकार पनि होइन, तपाईँ सङ्घको सरकार पनि होइन। त्यसकारणले तपाईँलाई यो नगरमा दिएको पैसाले यो नगरको विकास हुन सक्दैन। हाम्रो राष्ट्रिय सभाको अध्यक्ष नेकपाको गणेश तिमल सेनाजी हुनुहुन्छ, हाम्रो प्रदेश सभाको सदस्य विकासी वनमन्त्री हुनुहुन्छ, हाम्रो एकदम प्रदेश कको सभासद अहिलेको प्रदेशको सभामुख हुनुहुन्छ र प्रतिनिधि सभाको सभामुख पनि त्यतिलै जाजुल्ले युवा हुनुहुन्छ। अहिले तपाईँले यो नगरको विकास गर्न सक्नु भएन भने, यो नगरमा बजेट ल्याउन सक्नु भएन भने यो फलेवास नगरपालिकाको विकास कहिल्यै पनि हुन सक्दैन। तपाईँले यी नेताहरूलाई बोलाएर यो नगरको विकास गर्नुहोस्। तर उहाँको यो घमण्डीपनले, उहाँको यो अदूरदर्शीपनले यो नगरको विकास हुन सक्दैन। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले भनेको कुराहरू पछिल्लो अवस्था उहाँले केही कुराहरू सम्हाल्न खोज्नु भएको छ। उहाँले अहिलेसम्म एउटा कुरो के मात्रै पनि सम्हाल्न सक्नु भएको छैन भने आज यो नगरपालिका राख्ने स्थान कुन हो? 2.5 वर्ष भइसक्यो, आफ्नो घर कुन हो त? आफ्नो घर बनाउन नसक्नेले यो नगरको विकास गर्न कसरी सक्छ? आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले मूल्याङ्कन गर्ने विषय हो। त्यसकारणले मैले आग्रह गर्न चाहन्छु, मैले निवेदन गर्न चाहन्छु, आदरणीय नेपाली काङ्ग्रेसका दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरूले बारम्बार यो प्रश्न उठाउनु भएको छ, यो नगरपालिकाको स्थान कुन हो, निर्णय गरौँ, यो नगरको विकास गर्नुपर्छ। यो नगरपालिका अहिलेको यो लोकतन्त्र, समाजवाद र सङ्घीयता अप्ठ्यारोमा पर्यो भने यो देशमा अरू कुनै तत्त्वले पनि हात हाल्न सक्छ। हामी नेपाली काङ्ग्रेस चाहन्छौँ यो देशको सङ्घीयता सफल होस्। त्यसकारणले मैले अहिले जुन दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार भएको बेला पनि यहाँ नेतृत्व गर्ने यो नगरपालिकामा पनि नेपाल कम्युनिस्ट पार्टीका दुई तिहाई साथीहरू हुनुहुन्छ। उहाँलाई छेकबार केले गरे होला, उहाँलाई बार केले लगायो होला, आजसम्म दुई तिहाईको नाममा उहाँहरूले एउटा नगरपालिका कुन ठाउँमा राख्ने हो स्थान निर्धारण गर्न सक्नु भएको छैन। मैले आग्रह गर्न चाहन्छु, पत्रकार मित्रहरू यहाँ हुनुहुन्छ, पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, हाम्रो नगरपालिकाको एउटा जुन नगरपालिका बन्ने स्थान निर्धारण हुन सकेको छैन, तपाईँहरूले यसलाई मिडिया मार्फत ल्याएर हाम्रो नगरपालिकालाई दबाबको भरमा राखेर कतिपय ठाउँमा नगरपालिकाका भवनहरू बन्न थालिसकेका छन्। यो वर्ष हाम्रो नगरपालिकाले यो स्थानको निर्धारण गरोस्, अर्को वर्ष यो नगरपालिकामा हामीले भवन बनायौँ भनेर हाम्रा मेयर पदमपानीजीले भाषण गर्दै हिँड्ने सुअवसर मिलोस् भनेर मैले यो तिजको बेलामा पनि उहाँलाई शुभकामना दिन चाहन्छु। आदरणीय मित्र साथीहरूले भन्नुभएको छ, उहाँहरू दुईजना हुनुहुन्छ, उहाँहरूले लडेर 11 र 3 नम्बर वार्डमा केही विकासहरू गर्नुभएको छ, केही ल्याउनु भएको छ। तर पनि उहाँहरूले जो चाह्यो अहिले पैसाले खाँचो छैन साथीहरू, पैसाले खाँचो यो देशमा हुन्थ्यो भने हेर्नुहोस् त, धेरै विकास निर्माण कार्यहरूमा पैसा अन्त अन्त कति आएको छ, कसरी आउँथ्यो होला। तर यसको अन्वेषण गर्नुपर्छ, यसको माग गर्नुपर्छ। फलेवास नगरपालिकामा आउने बजेटले मात्रै फलेवास नगरपालिकाको विकास हुन सक्दैन। यो देशमा पर्यटकीय स्थलको विकास गरेर, विद्युतको विकास गरेर आम नागरिकलाई यो उचालिएको कर तिर्न नसक्ने करको माफी दिनुपर्छ भनेर मैले नगरपालिकालाई आग्रह गर्न चाहन्छु मित्र साथी हो। त्यसकारणले आज यो युवा क्लबमा हाम्रा आदरणीय दिदीबहिनीहरू आउनुभएको छ। मैले दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, आदरणीय आमाहरू, आदरणीय दिदीहरू, आदरणीय बहिनीहरू, आदरणीय आमाहरू, तपाईँहरूले जन्माएर हामी आज यो ठाउँमा आएका छौँ। हामी तपाईँका पुत्र हौँ। तपाईँहरूलाई हामी सम्पूर्ण महिला दिदीबहिनीलाई हामी यो ठाउँबाट सम्मान गर्न चाहन्छौँ। साथीहरू, महिला दिदीबहिनीहरूलाई तालीले एकचोटि जोरदार तिजको बेलामा सम्मान गर्न ताली लगाउनुहोस् आदरणीय मित्र साथीहरू। र मैले आदरणीय आमाहरूलाई भन्न चाहन्छु, तपाईँहरूले अब एउटा पेसा गर्नुपर्छ। तपाईँहरू यत्तिकै बस्नु हुँदैन। चाहे तपाईँले तरकारी खेती होस्, चाहे तपाईँहरूले बाख्रा पालन होस्, चाहे तपाईँहरूले फलफुल खेती होस्, तपाईँहरूले मैले यो कमाएकी छु भनेर आफ्नो घरमा देखाउन सक्नुपर्छ। अहिलेका दिदीबहिनीहरू, अहिलेका आमाहरू, अहिलेका बहिनीहरू धेरै पढे लेखेका हुनुहुन्छ, धेरै पढे लेखेका हुनुहुन्छ। उहाँहरूले आफै किस्मत गरेर खाने मौका जमर्को लिनुपर्छ। मैले नगरलाई आग्रह गर्न चाहन्छु, मैले भन्ने गरेको छु, मैले धेरैचोटि भने, ए पदमपानीजी, तपाईँ र हामी वार्ता बसौँ, यो नगरको विकास गर्न म कहाँ जानुपर्छ। मैले चुनाव मतगणना भइसकेपछि मैले एउटै शब्द उहाँलाई भनेको थिएँ, विकासतिर उहाँ सँगै हुनुहुन्थ्यो। ए पदमपानीजी, चुनाव हार्नु र जित्नु ठुलो कुरो होइन, यो नगर बनाउन हामीले ठुलो ठुलो भूमिका खेलेका छौँ। त्यो भूमिका तपाईँलाई कति थाहा होला, कति नथाहा होला। तपाईँ यो नगरपालिका होस् भन्नेमा हुनुहुन्थ्यो कि नहोस् भन्नेमा हुनुहुन्थ्यो, त्यो तपाईँको आत्मसाक्षी राखेर तपाईँले कुरा गर्नुहोस्। तपाईँले यो नगरमा चल्ने सम्पूर्ण सकारात्मक कुराहरूको लागि नेपाली काङ्ग्रेसको समर्थन रहनेछ, तर नकारात्मक कामहरूको लागि यो नगरमा नेपाली काङ्ग्रेसको कहिल्यै पनि समर्थन रहने छैन र सकारात्मक भएर नेपाली काङ्ग्रेसको साथ सहयोग दिएर अगाडि बढ्नुहोस्। तपाईँ धेरै ठुलो मतले विजय भएको यो नगरपालिका होइन र हामी हाम्रै प्राविधिक कारणले, हामी एमाले माओवादीको कारणले भन्दा पनि हामी हाम्रै प्राविधिक कारणले चुनाव हारेका छौँ र त्यो मतलाई भोलि बिहान उचालियो भने तपाईँहरूले धान्न सक्नुहुन्न भनेर मैले चुनाव हार्दैको दिन पनि उहाँलाई मैले शुभकामना दिएर हिँडेको हुँ र त्यो शुभकामना अनुसार काम हुन नसक्दा म आज तपाईँहरूको घर दैलोमा हिँडेको छु। मैले आफ्नो व्यक्तिगत रूपमा के सहयोग गर्न सक्छु, मैले आफ्नो व्यक्तिगत रूपमा तपाईँहरूको घर दैलोमा, तपाईँहरूको पिरमर्कामा।
पनि उस्तै गाउँछ हेर्नुहोस् है, डोरी खेल्नमा मसँग कसैले सक्दै सक्दैन। होइन च्याच्याला चुचु गर्छ मुसा पालेको छ कि क्या? त्यसका बाजे
कस्तो कानाको किरै खाऊ मेरो त।
मान्छे पनि ठ्याक्कै बाख्रा पुर्छ जस्तै रहेछ भने।
कति गरमको।
होइन यो मुर्दार कता बुन्थ्यो,
बाबु तिम्रो नाम के हो? त्यो फर्स्ट चाहिँ लाउ न, शर्म लाउँछ कि जस्तैको होइन। कस्ता हो?
मान्छे पनि कहाँबाट आइरहेछ? त दिदी लिँदैन भने होइन।
होइन साइना भएको भैँसी व्यवहार रतौली खेल्न हिँडेको।
त्यसका बाजे भैँसी भ्याएर रतौली खेल्छ,
कस्तो
उडेर दिन्छु नि।
यो त दिशा बस्ने ठाउँमै नआएर न बेलुका यसरी गाह्रो हुन्छ।
त्यसका बाजे
टोइलेट पनि बहुतै गनाउने छ कि बस्दा बस्दै चुँदै चुँदैन। एकछिन रतौली गाउँछु।
अस्ति भर्खर टोइलेट छिरेको थियो, आबुढा बाबु हेर अनुहार नपरे।
यसो माइक्रोफोन समात्ने कोही जन्तुहरू हुनुहुन्छ भने यसो
फोटो खिचेको ल खिचे, हेर न मान्छे पनि बोका बोका जस्तै बोका नबोका। त्यसका बाजे
हेलो हेलो सर हजुर यसो यता आउनु, सेतै हुनुभएको छ, आउनु न यता, यता आउनुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्।
होइन बाबु, बाबुले पाइन्ट नकिनिदिएको कति वर्ष भयो? त्यसका बाजे मेरो र यसको ठ्याक्कै उयो रहेछ। त्यसका बाजे मादल बजाउँदै बजाउँदा म नाच्छु।
ए बाले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु सुँगुर बस्ने खोर पनि।
त्यसका तेरो बाजेले बनाएको थियो र भत्काउनेलाई
अहिले भिनाजु सिनाजु भन्दिनँ, अनि उडेर वान केक टुडुङ केक टुसुङ केक दिन्छ अनि थाहा हुन्छ।
होइन, तँलाई मैले फेरि हातले ताकेर यसरी लात्ताले भक्का हान्छु नि थाहा हुन्छ।
त्यस्तो कडा चाहिँ नल्याउ न अहिले।
यो गाउँमा त मुसा नै पालेको छ कि क्या हो?
होइन
यता नै आउनु पर्दो रहेछ।
अच्छा यो फेरि पानी फेरि तलै झर्छ क्या मेरो, यही छ खराबी।
त्यसका बाजे अलिकति लाज पनि मान्ने गरेको त। त्यसका बाजे को को देखिरहेको होइन? यो मान्छे को हो? मुख मात्र देखाएको छ, दाँत मात्र देखाएको छ। यता आऊ, यता यता आऊ न, किन ल केटी रहेछ कि क्या? यिनको बारेमा ट्याक्कै हेर न, कस्तो राम्रो जुङ्गो ट्याक्कै झुसिल्केर टाँसिएको जस्तो।
अब घरमा भएको बिहाको लैनो भैँसी लएर फुकाइदिने भने सर्लाकै चरेर सक्छ, घाँस त आउनै पलाएको छ नि, अन्त नपलाओस् यहीँ पलायो भने ठिकै छ।
त्यसका बाद गएर बस आसन गरौँ गरौँ बुझ्यौँ। त्यसका बाद
यो केटाको जातै यस्तो घाँस मात्रै पलाउने जतासुकै,
त्यही त भने
अरूलाई अन्यथा नलिनु होला, घाँसैको कुरा गरेको। खरबारी पनि पलाएको छ, तल बेसिया पनि पलाएको छ, तल खेता शुद्ध घाँस पलाएर हैरान परेर ओसेकिलो पनि देख्न हुँदैन, चम्किलो पनि देख्न हुँदैन, घाँस पलाइहाल्यो।
आज यहाँ कुन कुन गायककार आछन् रे भन्दै त बाबु।
गायककार म पहिलोचोटिको नेपालमा अन्तर्राष्ट्रिय क्वालिटी भएको, मिसावट नभएको, कुनै भारतीय त्यस्तो मिसावट हुन्छ नि त, त्यो नभएको अन्तर्राष्ट्रिय क्वालिटीको गायककार
नभएको नभएको ल एउटा गीत गाएर सुनाइ।
नभएको, यो नजोडा क्या फेरि कराउँछ उता लैजा।
त्यसका बाद यो गीत गाएर देखाइदिए।
यस्तो कस्तो कस्तो खाले गीत गाउने होला? गीत त मलाई धेरै क्वालिटीको आउँछ, अब मैले लोकल क्वालिटीको गाउँछु है।
गाइ है। त्यसका बाद
हे तुलसी आँगनमा रोपम्ला,
रोप्छस् रोप्छस् आँगनमै रोप्छस्।
अहिले भिनाजु सिनाजु भन्दिनँ अनि थाहा हुन्छ।
भिनाजुका नक्कल गरेर मर्छ भने।
हे हे तुलसी आँगनमै रोपम्ला, बाख्राले खाला, तिमी जस्ता राँगाले खाला, डोकाले छोपम्ला, टुङ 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 टुङ।
त्यसका बाद गाइ न गाई म नाच्छु भने।
होइन, तिमीसँग गीत गाउन अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो।
तैँले मात्र गीत गाउँछस्, म पनि एक नम्बरको एक राष्ट्रिय स्तरको कलाकार। सुन्छस् मेरो गीत?
त्यो अलि नजिक नआऊ है, गनाऊ यो मा कसम सुँगुरको खोरमा बसेर भए सेन्ट मजाको आउँछ तिम्रो गनाऊ।
त्यसका बाद
यता बस, उता यहाँ नआऊ।
होइन भिनाजुलाई हेर्न सिधा लात्ताल दिएर बाहिरको मैले गाएको गीत सुन्छस्?
कसैले गाएको गीत सुन्नु छैन, म आफै अन्तर्राष्ट्रिय क्वालिटीको बस्छु।
त्यसका बाद त्यस अब म गीत गाएर सुनाउँछु, तैँले सुन्नुपर्छ। भिनाजुले भन्नुपर्छ। त्यसको बाद यहाँ म आज यहाँ मलाई सम्मान गर्नुपर्छ, बुझिस्?
सम्मान तिमीलाई सम्मान त गरे गरे हो, राष्ट्रिय अन्तर्राष्ट्रिय अझ ठुलो अन्तर्राष्ट्रिय क्वालिटीको गायक चाहिँ म। अनि तिमीलाई चाहिँ सम्मान हुन्छ कतैबाट?
ए यो अन्तर्राष्ट्रिय स्तरको मान्छे अस्ति भर्खर हाम्रो घरमा भुइँसीले पाडो पाएको पाडोवाला रागासँग नमिलेर ठ्याक्कै यता त्यस्तो खालको मान्छे हो यो।
होइन, अहिले त लास्टै पेरे क्या हो। होइन होइन, यो कुरामा भरम नपर्नुहोस्। अस्ति हाम्रो बाख्राले रागो होइन बोको खोजेर हैरान पारेर हैरान पारेर इन्कालेर एकैचोटि त्यहाँभन्दा बढी नजाओस्।
त्यसका बाद
अनि 9 महिनापछि भन्दा के तिनवटा तिमीले अब आओ।
त्यस आयो त्यो पाठक हेर्न, त्यो गफ दाजुभाइ गफ मारेर बसिरहेको।
होइन होइन, त्योमा क्वालिटी कुन चाहिँ परेको थियो तिनटै पाओ के।
त्यसको यता आउ त यता आउन, त्यसको बाद लजाएर हैरान भयो।
मेरा बा
त्यसका बाद
हात ठडाउँदाखेरि लाइन बस्दाखेरि यसरी हात ठडाइन्छ नि एकचोटि गडाफट सतर्क गडाफट, यसो गर्नु न, गडाफट सतर्क गडाफट। हाम्रो त्यो हेड सरले भन्नुहुन्छ नि, अलि
सुन, यहाँ अरू कुरो छोडिदे, बाउलाई यहाँ म आज यहाँ यस्तो सम्मान गर, यिनलाई हो सम्मान गर्न पर्ने त यिनलाई हो कि। त्यसका बाद यत्रो कार्यक्रम राखिरहेछन्, यिनलाई सम्मान गर्नु परेन।
हेर्दाखेरि हाम्रो भान्जा केटी जस्तो देखिन्छ। अहिले त केटीलाई अन्त सम्मान गर्नुपर्ने होइन।
त्यसको
तिम्रो बुद्धि भ्रष्ट भएर धमिरो लाएर गिरो लागेको छ क्या हो?
होइन एकचोटि यिनलाई गीत पनि खतरा गाउँछ, यिनको बुढी र यिनले चाहिँ खतरा गीत गाउँछन् हेर्नुहोस् है, एकदम सुन्छस्? यिनको एउटा कान्दै छ भने त्यसका बाद लगाएर मुन्टिएर बस। त्यसका बाद
कति विधि सुहाग हो त्यो कोट पनि नापेरै सिलाए जस्तो छ होइन त?
सुन्न सुन, होइन त्यसका बाद अस्ति भर्खरै मैले लाउनु पर्छ यहाँ यसो कार्यक्रममा आउनु पर्यो भनेर सिलाएर यसो झुन्डाएर धोएर सुकेर राखेको छ कि, त्यसका बाद चोरेर मरेछ नि।
यो जहाँ पनि कुन चाहिँ धोतीले सिलायो होला यस्तो मिल्दै मिल्दैन कि मेरो हराम गाह्रो भयो मलाई त। यस्तो खसेर लत्तै हुने हो कि भन्ने फिल
अरू कुरो होइन भाइ, यहाँ मलाई सम्मान गर्ने कार्यक्रम मिलाइदिए यस्तो गरेर भन्छु नि गर्छ एकदम
ए सम्मान गर्नु पर्यो मैले। ढोके भेनासरी
गर्भवती भयो। त्यसका बाद
होइन, म हुने हो र गर्भवती भने
एकदम
होइन, म अहिले हुन्न, 9 महिनापछि त्यही सोधा होला, अहिले चाहिँ म हुन्न हजुर। यत्र छ नि त हजुर गर्भवती हुनु
खै त राम्रो राम्रो केटी नै देख्दिनँ त बा, सबै कता लुगेर बसिरहेको छ नि त। यसो सालो केटालाई नि आज यसो बिहार दिनु पर्यो, यसो कति एकदम
साँच्चै हो र? अनि त्यो बिहा गरिसकेपछिका क्षणहरू कस्ता हुन्छन् एकचोटि मलाई एकचोटि जाओस् न।
एकदम रमाइलो हुन्छ बाबु। के भन्नु र अब सम्झिँदा काउकुची लाएर आउँछ। त्यसका बाद
भनेपछि व्यावहारिकतामा पनि भोगिसकेको मान्छे।
हेर अनुहार नपरे दुईजनाले मोबाइल छिङ्ग ठडेर बसेर सालो भएनको फोटो खिचाउँ।
तर
त्यसका
मा कसम यार कालो आइफोन रहेछ, सेतो आइफोन भएका राम्रै आउँथ्यो काला गर्ने फोटो, तर कालो आइफोन रहेछ। नखिच मलाई अहिले, कस्तो हो खिस्सा हाँस्थ्यो थिएँ म त फिदै हुने फेरि। यो बानी मलाई केटीका जस्तै लाग्यो कि भेनासरी यसरी तान्ने के हो यो?
होइन तँलाई त्यो केटीको गुड सरे आउनुपर्छ।
अनि त्यही केटीको कोखबाट जन्मेपछि केटीको गुण नसरेर के हजुरबाको गुण सर्छ?
यता यता आइज न, स्टेजतिर नि छट्का अलिअलि राम्रै राम्रै केटीहरू। ए यता आऊ त, यहाँ भेट्टाइहाल्यो नि, यता आऊ।
फेरि आँखा उसो
त्यसका बाद मोटी मोटी पुकुल्ती यता आऊ त।
मेरा बानी खाने बेला बाहिर कस्तो निकालेर हिँड्छन्, मोटै छन्।
त्यसको यता आऊ न, नाच्नु तिमी यहाँ आज नाच्नु पर्छ, अघि छमछम उरेर नाचेको
भेनाश्री मलाई नै हो उहाँ,
यता हेर नि केटा रहेछन् कि क्या हो,
अलि मोटी छन्, मैले थेक्न सक्दिनँ, भेनाश्री पठाइदिनुहोस्।
हेर भागिन् कस्तो मजा आयो भने एकछिन समात्दा नि।
खै खै मैले पनि तिम्रो हाँसो मजा आउँछ।
त्यसका बाद तिनलाई सम्झे देखेर तिनको कपाल देखेर मलाई एउटा गजल भन्न मन लाग्यो क्या, सुन्छस्?
कस्तो गजल भन्छ, नगजल भन।
गजलै भन्छु क्या त्यसका बाद,
हुन्छ हुन्छ त नि, हुन्छ ल।
गजल होइन गीत चाहिँ भन्छु। ए यो कान्छीको कपाल विचित्र, बाहिर स्टेट गरेर छोडे नि जुम्रा छ भित्र। त्यसका बाद ताली पड्काउन हो, ताली पड्काउनु। देखिस् म कस्तो, मलाई सम्मान गर्नुपर्ने त मलाई हो कि।
भेनाश्री अलि तिमीले नराम्रो भन्यो, मन त मलाई परेको नि, जम्रै भए पनि म लगाएर हेरिदिन्छु कि मगाइदेऊ मात्रै।
जुम्रा हेरेर बस दिनभरि।
हेर्ने नै जुम्रा हो, अरू त पाइँदै पाइँदैन।
अर्की पुकुल्ची पनि रहेछ नि, यता आऊ त, यता आऊ न पुकुल्ची, यता आऊ न, यता कस्तो लजाएको नि।
मेरो बा कति क्विन्टल हुनुहुन्छ है तपाईँ?
मान्छे पनि कति राम्री दिलमा सजाए सजाउने सजाय हुन्छ, मान्छे पनि कति राम्री दिलमा सजाउनु सजाय हुन्छ, गालो पनि ठ्याक्कै मादल जति बजाउनु हो बजाय हुन्छ। त्यसका बाद आकार बस्या।
सुन्नुहोस् है हजुर, सुन्नुहोस्, तपाईँको खुट्टाले धानेको छ नि यति मोटो शरीरलाई मैले धान्नु पर्यो अरे भेनाश्री, मैले धान्नुपर्छ र यो इतिहासमा पहिलोचोटि होला।
अरू कुरा होइन, यहाँ सम्मान गर्नु पर्यो। यहाँ फेरि यहाँ ठाकुरले कोट्टा कोट्टै छन् क्या अघि नैबाट। त्यसका बाद सबै हामीले मात्र बोलेर हुन्छ भने अरूलाई यहाँ बोल्न दिनु परेन।
अरू कुरो छोडिदियो भेनाश्री, सम्मान चाहिँ मलाई हुनुपर्छ है।
होइन होइन, सम्मान चाहिँ मलाई हुनुपर्छ। त्यसका बाद
अरू कुरो छोडिदियो भनिरहेको छु है मैले फेरि, त्यो भैँसीको रतौली खेल्न जान पाइएन, सम्मान चाहिँ मैले हुनुपर्छ। ल
जा जा, तँलाई सम्मान गर्ने व्यवस्था म मिलाउँछु, अहिले चाहिँ त गइहाल्छु।
जानु पर्यो चाहिँ कहाँ?
जान जा, यसो यतातिर तरुनी हेर्दै गर। त्यसका बाद
ए तरुनी चाहिँ हेर्दै गर्छु, तर बिहे छिन्ने बेला तिमी नै आउनुपर्छ है।
ए एकदम एकदम। अब चाहिँ टक्क लाएर गीत सङ्गीत पनि सुनौँ हल्का फुल्का।
भेनाश्री गीत भन्दा नि लास्टै मन पर्यो मलाई त।
कुन त्यसका बाद हेरौँ तपाईँ, त्यसका बाद हेर न मान्छे पनि डेली डेली राम्रै रहेछ त हिँड्दा।
म रोइदिन्छु फेरि, म त रोइदिन्छु, म त दिन्छु, चाहियो मलाई त चाहियो।
ए सुन त, तेरो दिदी त लैजा, म यिनलाई लैजान्छु, हुन्छ?
नयाँ त जुत्ता पनि बस्छ, गनाएर हिँड्छ कस्तो त जुत्ता, मेरो जस्तै दुङदुङ्गी परेर त आनै लियोस्।
अब जानुपर्छ केटा,
अहिले नजाउँ होला क्या
अब जानुपर्छ। यहाँ सम्मान न त सम्मान गर्ने लायकको छस् न म सम्मान गर्ने लायकको छु। केटा
अहिले। नमस्कार।
के भन्ने रे यस्तालाई,
अनि के गरौँ त, ढोक गरौँ
एकदम ढोकर।
एकचोटि मलाई गर्नु, अनि सालाले भेनालाई ढोक गर्न नि त हुन्छ नि, ए भेनाले सालालाई ढोक गर्न नि त हुन्छ नि, के हुन्न?
होइन होइन, अब चाहिँ प्रमुख अतिथिलाई नि यसो भेट्नु पऱ्यो नि। त्यसका बाद
ए पर पर यसो हामीलाई पनि केही गरे गरिहाल्नु।
एका
नमस्कार हजुर, नमस्कार हजुर, तपाईँसँग एउटा छोटो बिन्ती छ हजुर, त्यो स्वीकार दिनु पर्यो हजुर।
त्यसका बाद
अहिले आउँदाखेरि बाटोमा ठक्ला ठक्ला गरेर हाम्रो बाइक ठक्लाकै गरेको छ हजुर, कि बाटो विकास गर्नु पर्यो हजुर, कि त्यो बाइक बनाइदिनु पर्यो हजुर। हामीलाई त्यहाँभन्दा अरू केही पनि चाहिँदैन हजुर। के कसो
त्यसका बाद जिन्दगीमा पहिलोचोटि राम्रो कुरा गर्यो भने त्यसका बाद
होइन, ताली त मरे बज्दैन त, यही गाउँको लागि भने हो कि हाम्रो बाइक त आज आउँछ भोलि आउँदैन, हो कि नै भेनाश्री?
अब जानुपर्छ केटा।
सामान त घर न हो, यसो रातो टिका लगाइदिनु एउटा।